फ्रेम भयो, यो प्लेट भयो आएको छ भनेर जानकारी दिन चाहेँ। र यसरी अब केही झल्काउने नुनको ढाकर बोकेको बच्चासहित आमाको दैनिक जीवनयापन गर्न नुन लिन धरान फुस्रे बजार झरेर यो बाटो घर गाउँ फर्किनुसँग हेरिदिनु होला, एकदमै राम्रो बनेको छ। ल यहाँ माथि चाहिँ घर बन्दैछ, म त्यहाँ जानेछु। र यो घरबाट चाहिँ बिचबाट हिँड्नुपर्ने हुन्छ। छेउछेउमा आराम गर्ने ठाउँ पनि छ। यसरी
अब पिल्लर तयार भइसकेपछि सुरु भइहाल्छ।
सामानहरू तलैबाट रेडी गरेर होइन ल्याउनु भएको छ।
हजुर हजुर, म्याक्सिमम् चाहिँ तलैबाट रेडी गर्छ। त्यहाँ अब फिटिङ गर्ने कामहरू मात्रै रहन्छ।
अब हाम्रो यो पिल्लर तयार भएपछि चाहिँ जोइन गर्ने काम।
हजुर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो मितेरी पुल नजिकै आएको छु र मितेरी पुलको चाहिँ यो फर्मा ढलाई गरिएर चाहिँ राखिएको छ। यसलाई चाहिँ केही समय राख्नुपर्ने हुन्छ भनेर जानकारी यो तयार भएदेखि नै दिएको छु भने एकदमै खुसीको खबर यो पुलको चाहिँ यो फ्रेम भयो, यो प्लेट भयो आएको छ भनेर जानकारी दिन चाहेँ। र यसरी अब केही दिनमा नै यहाँ चाहिँ धमाधम काम सुरु हुँदैछ। विशेष गरी यो पर अहिले काम गर्दै हुनुहुन्छ दाईहरू, उहाँहरू मार्फतै यो काम पनि हुँदैछ। र यो फर्मा चाहिँ केही दिन राख्नुपर्ने भएकोले गर्दा चाहिँ यो काम रोकिएको छ। तर यो पिल्लर को काम सकिएपछि चाहिँ यो तुरुन्तै हाम्रो काम सुरु हुन्छ भनेर जानकारी दिनुभयो। म यो जानकारी दिँदै यो पुलको अगाडि छु र मितेरी पुलको दृश्य देखाउँदै आज चाहिँ म यो रक गार्डनतर्फ अगाडि बढ्दैछु। रक गार्डनमा चाहिँ केही दिन भइसक्यो नै भनौँ त्यहाँको बारे जानकारी नदिएको। र आज चाहिँ विशेष गरी रक गार्डनमा धमाधम काम भइरहेको छ। र यो खोला हुँदै यहाँ पुल बनिसकेपछि भने हामी पुलदेखि जानेछौँ, तर अहिले पुल निर्माण हुँदैछ, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ पुलको काम। विशेष गरी धेरै यो पुल निर्माण भएर हेर्नको लागि चाहिँ हामीलाई प्लस दाताहरूलाई चाहिँ हतार भइसकेको छ। तर यो अब यो फर्मा ढलाई गरेपछि चाहिँ केही समय राख्नुपर्ने भएको कारणले गर्दा अहिले यहाँ काम भएको छैन। र अहिले चाहिँ म यो रक गार्डनमा धमाधम काम हुँदैछ। यो चाहिँ के बन्दैछ, अस्ति जग खन्ने काम हुँदै थियो, आज त टाली लाएर यसरी तयारै भइसकेको छ। र म यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूसँग नै कुराकानी गर्नेछु। ओहो ल तयारै भइसकेको रहेछ है। नमस्कार, दुईजना हुनुहुन्छ? ए है, त्यस्तो देखाउँदिनँ। ल यसरी काम भइरहेको छ। यो भित्र चाहिँ हाम्रो यस्तै हो
यसलाई पुर्नुपर्छ।
पुरेर यो माथि चाहिँ हाम्रो प्रतिमा बस्ने हो। ए ल लगभग तयारै भइसकेको रहेछ।
हजुर, अब तयारी भइसकेको छ।
अब हाम्रो यसलाई के के गर्न बाँकी छ?
अब यसलाई यो भित्रको पुरिदिनुपर्छ अनि त्यहाँबाट अब ढलाइ गर्नुपर्छ मूर्ति राख्नुको लागि।
यो हाम्रो यो माथि पुरै
यो भित्रबाटै ढलाइ गरेर निकाल्नुपर्छ, रड लानुपर्छ मूर्ति राख्नुको लागि, अडाउनुको लागि।
ओहो
त्यहाँबाट यो राउन्डमाथि ढलाइ हाल्नु।
एकदमै दह्रो हुने रहेछ है।
हजुर
हाम्रो यो यहाँदेखि माथि मात्रै यहाँ के को प्रतिमा राखिन्छ त्यो बस्नेछ भनेपछि यो फोटो खिच्न होइन हरूलाई चाहिँ सजिलो हुने रहेछ।
हजुर
अब यहाँ यसरी उभियो होइन।
हजुर
ओहो, त्यसै गरी शिलालेख पनि टाँसिसक्नु भएको।
हजुर,
ल यहाँ चाहिँ यो सहयोग गर्नुहुने है दाताको नाम पनि।
नुनको ढाकर
र कतिजना हुनुहुन्छ काम गर्ने अहिले तपाईँहरू?
अहिले हामीसँग 4जना छौँ, यहाँ चाहिँ 2जना, त्यो भाइसँग म गर्दैछु।
एहे, यो अहिले यसलाई के भन्छ ठ्याक्कै तपाईँहरू यो बनाउँदै हुनुहुन्छ नि
यो यहाँ मूर्ति राख्ने ठाउँ हो यो।
मूर्ति राख्ने ठाउँ है? ठ्याक्कै हामीलाई नाम थाहा भएन। मूर्ति बस्ने ठाउँ तयार हुँदैछ होइन?
नुनको ढाकर बोक्ने
नुनको ढाकर
महिलाको छ यो चाहिँ के अरे
बोकेको हुनेछ भनेर यहाँ यसरी यो शिला पनि टाँसिएको छ। सचेत धराने समूहद्वारा निर्माण भएको यस एसटिएस रक गार्डेनमा धरानको इतिहाससहित इतिहास झल्काउने नुनको ढाकर बोकेको बच्चासहित आमाको दैनिक जीवनयापन गर्न नुन लिन धरान फुस्रे बजार झरेर यो बाटो घर गाउँ फर्किनु सङ्घर्ष गरेको प्रतिमा निर्माण गरी स्थापित गर्नु भएको छ भनिएको छ होइन। यहाँ अहिले प्रतिमा त आएको छैन, यो प्रतिमा चाहिँ हामी देखाउँदैनौँ पनि होला अहिले, किनभने उद्घाटन यो हस्तान्तरणको दिन मात्रै देखाउने भनिएको छ।
उद्घाटनको बेलामा।
यसरी यो चाहिँ असार 8 गते हुनेछ। यो चाहिँ टाँस्दै हुनुहुन्थ्यो र मैले देखाइहालेँ होइन। यो पनि छोपिनेछ होइन, यो पनि छोपिनेछ।
हजुर,
यो चाहिँ विशेष गरी 21 15 63 37 छ अनि SGT अनि 7GR लेख्नु भएको छ। यो चाहिँ अब लौरेहरूको होइन नम्बर होला के होला। बाबा गङ्गा प्रसाद तिलिङ लिम्बू, आमा प्रेम कुमारी लिम्बू, छोरी बिरिन्दा तिलिङ, ज्वाइँ नरेन योङहाङ लिम्बू, नाति सोहम योङहाङ लिम्बू, धरान 3 सदन रोड। यो मूर्ति चाहिँ रोजन राई, मूर्तिकार रोजन राईले बनाउँदै हुनुहुन्छ भनेर जानकारी दिएँ। यो चाहिँ विशेष गरी अहिले यो काम भइरहेको छ र टालिने क्रममा छ र यो देखिहालेर मैले जानकारी दिएँ। तर यो मूर्ति चाहिँ हाम्रो यसलाई चाहिँ असार 8 गते मात्र देखाइनेछ भनेर पनि जानकारी दिन चाहेँ। र कस्तो बन्यो यहाँ हेर्नुहोला। यहाँ चाहिँ यो माथि चाहिँ मूर्ति बस्नेछ। र
उचाल्नु बोलाएको रहेछ।
ल अहिले यहाँ अर्को भाइ पनि आउनुभयो, दुईजना हुनुहुन्छ यहाँ। एक यहाँ रक गार्डनमा धेरै काम भइरहेको छ होइन, कहिले यता कहिले उता सघाउने काम पनि हुन्छ।
पानी
अब यो हाम्रो कहिले तयार हुन्छ? यता
खाने पानी हो त।
मसला बनाउने पानी हो।
मिस्त्री हुनुहुन्छ होला, यता भाइलाई नै सोधेँ,
दिदी अलिकति
तपाईँलाई नै थाहा हुन्छ होला यता सानो भाइलाई भन्दा होइन।
के होला
यो कहिले अब यो तयार पारिसक्नुहुन्छ?
अब यो
आज।
2-3 दिनमा तयार हुन्छ होला।
2-3 दिन लाग्छ है। यो टालीको काम सक्दै हुनुहुँदो रहेछ।
अब यो सकियो, यो सकेपछि यसलाई कोर्नुपर्छ, त्यसपछि ढलाइ गर्नुपर्छ, त्यसपछि चाहिँ मूर्ति ल्याएर जोइन गरिदिनुपर्छ।
ए यो तपाईँहरूले तयार पारिसकेपछि मूर्ति आउँछ होइन?
अब टाइम चाहिँ त्यही एक दिन लाग्छ। अब त मूर्ति ल्याउँदा पनि हुने बेला भइसक्यो।
ए ल, यो कतिको दह्रो बनाउनु भएको छ?
अब
मजबुत चाहिँ
एकदम मजबुत भयो।
है, दह्रो छ। र रक गार्डनमा यसरी यहाँ चाहिँ नुनको ढाकर बोकेको प्रतिमा आउनेछ भनेर थाहा भयो र यहाँ तयार पनि गर्दै हुनुहुन्छ। र यसरी रक गार्डनमा धमाधम काम भइरहेको छ। आफ्नै ठाउँमा काम गर्नुको मजा के छ? यता मिस्त्री भाइलाई नै सोधेँ।
आफ्नै मेरो त घर ओखलढुङ्गा हो।
ओखलढुङ्गा, ओहो, यहाँ तपाईँ अनि कामकै सिलसिलाले?
हजुर हजुर, कामकै सिलसिलामा आइयो।
ओहो, कति समय भइसक्यो?
म यता झरेको 3 महिना भइसक्यो।
3 महिना भयो कामकै सिलसिलामा। अहिले त यतै बस्दै हुनुहुन्छ।
हजुर,
अहिले धरान कति?
धरान 14।
धरान 14मा। धरान 14 कहाँ?
13 कि 14 भन्छ, अमरहाट 14 जस्तो लाग्छ।
ए 13 अमरहाट होइन? अमरहाट 13। 3 महिना भएछ उहाँ चाहिँ ओखलढुङ्गामा बस्नुहुन्छ अरे कामकै सिलसिलामा। यहाँ चाहिँ कसरी जोडिनु भयो?
हजुर, यहाँ मलाई मोहन अङ्कलले ल्याउनु भएको थियो, उहाँ मार्फत आएको यहाँ।
ए मोहन दाई यहाँ काम गर्नुहुन्छ नि होइन?
हजुर, सचेत।
सचेतको हुनुहुन्छ। ओहो, दाई मार्फत चाहिँ यसरी जोडिनु भयो। र कस्तो लाग्यो तपाईँलाई चाहिँ अब सुरुमा आउँदा? 3 महिना भयो, यहाँ चाहिँ कति भयो तपाईँ आउनु भएको?
म आएको पनि 3 महिना भइसक्यो।
ए आउने बित्तिकैदेखि नै तपाईँ रक गार्डनमा?
हजुर।
ओहो, तपाईँ आउँदा कस्तो थियो रक गार्डन?
पहिला यस्तो थिएन हौ म आउँदाखेरि।
तपाईँ आउँदा यति राम्रो बनेको थिएन है?
हजुर।
र आएपछि चाहिँ यहाँ धेरै परिवर्तन देख्नुभयो।
हजुर।
अहिले कस्तो बन्यो भनिदिनु न, कस्तो लाग्छ तपाईँलाई?
कस्तो भन्नु,
राम्रो बन्यो, अस्तिको भन्दा धेरै राम्रो बन्यो कि अझ
राम्रो त कता हो कता राम्रो भयो भने धेरै राम्रो भएको छ नि त्यो त धेरै हो।
है राम्रो बन्यो? र तपाईँ आउँदा बाटो कस्तो थियो यहाँ? बाटो हुन्छ नि यो रक गार्डनभित्र छिर्ने बाटो,
यहाँको बाटो नै कस्तो थियो भन्नु, पुरानै थियो बाटो, यो सबै बाटो बनेकै थिएन, ढुङ्गाको थियो।
ढुङ्गा ए हो, अहिले भर्खरै भर्खरै हो नि त होइन बाटोको काम सम्पन्न भएको।
भर्खर हजुर, भर्खर भर्खर त बनेको यो बाटो, बाटोको काम भएको त।
ल यसरी उहाँ चाहिँ ओखलढुङ्गाबाट आएर धरानको रक गार्डनमा होइन यसरी कामको सिलसिलामा हुनुहुन्छ। एकदमै टाढा टाढाबाट आउनु भएकोहरूसँग पनि यो श्रम संस्कृति पार्कमा चाहिँ भेटघाट हुन्छ। यसरी मैले चाहिँ उहाँ धरानकै जस्तो लाग्यो, विशेष गरी यहाँ चाहिँ धरानकैहरू धेरै हुनुहुन्छ नि त, त्यही भएर उहाँलाई धरानकै भनेर मैले चाहिँ प्रश्न गरेको, तर उहाँ चाहिँ ओखलढुङ्गाबाट। तपाईँको नाम पनि भनिदिनु न जाँदा जाँदै भाइको।
मेरो नाम जयबहादुर।
जयबहादुर राई, ओखलढुङ्गा, हाल चाहिँ धरान 13।
हजुर। हजुर।
हस्, धन्यवाद। र यसरी काम गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी पनि गरेँ र उहाँ चाहिँ विशेष गरी ओखलढुङ्गाको हुनुहुँदो रहेछ, कामको सिलसिलाले अहिले धरानमा हुनुहुन्छ। र यसरी काम हुँदैछ रक गार्डनमा। नुनको ढाकर बोकेको प्रतिमा चाहिँ यहाँ बस्नेछ र यहाँबाट चाहिँ हाम्रो सिधै यो मितेरी पुलमा जानुपर्ने हुन्छ। मितेरी पुलको काम पनि हुँदैछ यसरी। र अहिले चाहिँ यहाँ विशेष गरी रक गार्डनतर्फ नै म अगाडि बढ्नेछु। यो प्रतिमा राख्ने ठाउँ कस्तो बन्यो भनेर तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यस्तो बनेको छ, अहिले बन्ने क्रममै छ, बनिसकेको छैन भन्दै। र दर्शक महानुभाव, रक गार्डन यो पानी परेपछि चाहिँ झनै राम्रो देखिएको छ भनेर जानकारी दिन चाहेँ। र यसरी रक गार्डनमा चाहिँ दैनिकै यो हस्तान्तरणको दिन पनि नजिकिँदैछ, त्योसँगै यहाँ धमाधम काम पनि हुँदैछ भनेर जानकारी दिन चाहेँ। र अहिले चाहिँ यहाँ माथि फेरि घर आएछ, यो के बन्दैछ भनेर म त्यहाँतर्फ जानेछु। र हाम्रो यो ढाकर बोकेको प्रतिमा राख्नको लागि चाहिँ ठाउँ तयार हुँदैछ र त्यो पनि मैले जानकारी दिएँ भने यहाँ चाहिँ एकदमै यो घर जाने बाटो यस्तो बनेको छ। मैले यो पदमार्गको बाटो भन्दै थिएँ र पदमार्गको बाटो भन्दा चाहिँ राम्रो बनेको छ भनेर जानकारी दिन चाहेँ। ओहो, बाटोको काम धमाधम हुँदै रहेछ। यो बाटो जान मिल्छ मिल्दैन अहिले यहाँ सोध्नेछु अनि मात्रै जानेछु। यहाँ काम हुँदैछ, जान मिलेन भने चाहिँ म अर्को बाटो जानेछु। र यहाँ माथि चिटिक्कको घर बनिएको छ, यहाँ दाताको नाम पनि छ होला, म त्यहाँ गएर जानकारी दिने नै छु। र यसरी यहाँ धमाधम काम भइरहेको छ भने पानी परेपछिको रक गार्डनको दृश्य देखाउन चाहेँ। ल माथि चाहिँ यो हाई टेन्सन र साँगुरी गढी जाने बाटो जस्तै लाग्छ मलाई चाहिँ होइन। कस्तो आज चाहिँ हुस्सेले यसरी छोप्दै छोप्दै आउँदैछ। धरानको मौसमको बारेमा पनि जानकारी दिएँ। ल दर्शक महानुभाव, यो तयार हुँदैछ, बनिँदैछ र यहाँ चाहिँ भर्खरै लगाएकोमा चाहिँ नटेकिदिनु होला भन्नुभएको छ। म यहाँ टाढैबाट नै यो बाटोको दृश्य देखाउँदै माथि संरचना बन्दैछ त्यहाँ जानेछु। यसरी काम धमाधम हुँदैछ भने। ल यहाँ चिटिक्कैको बनेको छ, यहाँ काम हुँदैछ। ल कस्तो बन्यो हेरिदिनु होला, एकदमै राम्रो बनेको छ। ल यहाँ माथि चाहिँ घर बन्दैछ, म त्यहाँ जानेछु र दाईहरूसँग कुराकानी पनि गर्नेछु यो घर बारे। ल यहाँ दाईहरू हुनुहुन्छ,
हाम्रो रुद्र कार्की हाम्रो मेन प्रोभाइडर।
दाईसँग आज कुराकानी। नमस्कार दाई।
हजुर नमस्कार,
ल यहाँ सचेत धराने समूहको सदस्य हुनुहुन्छ, दाईको परिचयबाट जाउँ।
मेरो रुद्र कार्की हो नाम चाहिँ।
रुद्र कार्की हुनुहुन्छ। ओहो, ल यहाँ हाम्रो चाहिँ फेरि यो घर जस्तो पनि देखिन्छ, के हो दाई?
हजुर हजुर, एउटा कटेज आएको छ, त्यो चाहिँ बिचबाट हिँड्ने ठाउँ, दुई साइडमा बस्ने ठाउँ हुन्छ, त्यही हो।
हजुर, यो चाहिँ कहिले ल्याउनु भयो?
यो चाहिँ हामीले लगभग 4-5 दिनमा कम्प्लिट गरेर आज ल्याएको हो।
आज।
हजुर,
र दाताबाटै हो कि हाम्रो
दाताबाटै हो यो।
दातैबाट है? यसलाई कहाँ राख्ने दाइ, यहीँ हो?
यसलाई यसको ठाउँ फिक्स भएको छैन अहिले, यसलाई हामीले सेटिङ मात्रै गरिराखेको छ अहिले, तयारी मात्रै हो।
ए भनेपछि अहिले यहाँ तयार मात्रै पार्दै हुनुहुन्छ?
हजुर, अब यसलाई कलर गरेर अनि यसको ठाउँ फिक्स गरेर राखिन्छ।
ओहो, एकदमै नयाँ, फेरि नयाँ खालके आएछ नि दाइ
हजुर, यहाँ डिजाइनहरू चाहिँ नयाँ नयाँ आइरहन्छ।
यो चाहिँ
अब दाताहरूले दिने, उहाँहरूले नै आफै डिजाइन गरेर दिनुहुन्छ, त्यही अनुसारले बस्छ यहाँ चाहिँ।
आफै डिजाइन हो? ए दाताहरूले नै सहयोग पनि अनि उहाँहरूकै डिजाइनमा चाहिँ यसरी।
हजुर, डिजाइन हाम्रो डिजाइन पनि हुन्छ। यहाँ अब हाम्रो यहाँ इन्जिनियर हुनुहुन्छ हाम्रो गोपाल राईज्यू, हजुर, उहाँले दिनुहुन्छ डिजाइनहरू।
हजुर, गोपाल राई दाई
उहाँहरू आफैले खोजेर ल्याएर पनि दिनुहुन्छ। कति चाहिँ अब हामीले यसरी सहयोग गर्नु लाग्यौँ, कति कति दिने, कति खर्चमा कुन बन्छ भनेर सोध्नुहुन्छ।
हो।
अनि उहाँहरूको क्षमता अनुसारको डिजाइनहरू अब कति लागतको हुन्छ त्यही अनुसारले चाहिँ उहाँहरूले दिनुहुन्छ।
र अब हाम्रो यो रक गार्डनको हस्तान्तरणको दिन पनि नजिकिँदैछ
हजुर, अब एक हप्ता, लगभग एक हप्ता मात्रै बाँकी छ।
हो। अब कस्तो लागिरहेछ दाइ अब तपाईँहरूको?
हजुर, होइन ठिकै छ। अब कामहरू अलिकति बाँकी छ, अलिकति हामीलाई काम गर्नु चाहिँ अलिकति गाह्रो गाह्रै हुँदैछ, किनभने हामी राति पनि कारखानामा काम गर्छौँ, राति दिनमा यहाँ गर्दै हामीले चाहिँ एकदम हस्तान्तरण गर्ने समयलाई चाहिँ एकदम हामीले मिलाएर सक्नुपर्ने हुन्छ।
हो,
त्यही भएर अलिक हामीलाई चाहिँ कामको चाहिँ चाप छ अलिक बेसी।
यो कारखाना मतलब तपाईँहरूको यो ग्रिलको?
हजुर, यो हाम्रो वर्कसप, हाम्रो फेब्रिकेटर वर्कसपमा अब हजुर, अब कतिपय अब हामीसँग यहाँ सामान हुँदैन, उहीँ बनाएर ल्याउनु पर्ने हुन्छ।
ए ग्रिलको, ए फेब्रिकेटर। हजुर
अनि अर्को समस्या भनेको लाइनको समस्या हो, यहाँ भोल्टेज पुग्दैन, त्यो भएर उहीँबाट बनाएर ल्याउनु पर्ने हुन्छ।
हो। र आफ्नो होइन फ्याक्ट्रीमा पनि समय दिनुभएको छ, यहाँ पनि म्यानेज गर्नुभएको छ, कसरी टाइमलाई चाहिँ म्यानेज गर्नुभएको छ, मिलाउनु भएको छ?
हजुर हजुर, अब हामीले अब डे नाइट गरेर ओभर टाइम गरेर त्यसरी नै मिलाइरहेको छ।
नत्र त अब शरीर हो नि त होइन, अब फ्याक्ट्रीमा काम गर्नुहुन्छ, थाकिन्छ, फेरि आउनुहुन्छ यहाँ पनि होइन, कहिले खन्ने काम, कहिले ढुङ्गा बोक्ने काम।
हजुर हजुर, बनाउने अब प्रायः त हाम्रो त बनाउने नै भइरहेछ। अब जति पनि यो फेब्रिकेटर काम जति चाहिँ हामीले नै गरिरहेछौँ यहाँ। अनि अब म्यानेज गर्नुपर्छ, अब समयको माग हो, समयअनुसारले अब आफ्ना डिमान्डहरू पुरा गर्नुको लागि भए पनि अब गर्नु पऱ्यो नि।
र यसरी रक गार्डन चाहिँ अब हस्तान्तरणको दिन पनि आयो होइन। आज भन्दै भोलि भन्दै होइन, 2 महिना 3 महिना बाँकी छ भनेको अस्ति जस्तो लाग्छ, अब एक हप्ता बाँकी छ।
हजुर हजुर, आइपुग्यो एक हप्ता।
एक हप्तामा चाहिँ अब सकभर होइन, सकेसम्म धेरैभन्दा धेरै कामहरू छन् सक्नुपर्ने।
हजुर, सकेरै हामीले दिने कोसिस छ। अलिकति बच्यो भने अब हस्तान्तरण गरेर पनि अब यो पुल अहिले कम्प्लिट हुँदैन, अब पुल चाहिँ रहन्छ होला सायद।
हो। पुल चाहिँ के कारणले गर्दा यो अलिक यो हुन्छ नि सोचे जस्तो टाइममा पुरा भएन?
होइन, यसको अब इन्जिनियरिङ कारणहरू पनि छ। त्यो ढलाइ गरेको अब भर्खरै भयो, एक हप्ता जस्तो भयो।
हो,
अब ढलाइलाई पनि 15-20 दिनसम्म राख्नै पर्ने हुन्छ। अब यो धेरै वेट भएकोले गर्दाखेरि त्यसलाई थाम्ने बनाउनु पऱ्यो, त्यसले गर्दा पनि अलिकति टाइम लागिरहेछ।
पुल पनि तपाईँहरूले नै बनाउनु भएको होइन?
हजुर, हामीले नै बनाएको। हजुर
फ्रेम भयो, अब माथिको सबै
हजुर, सामानहरू आइसकेको छ।
हो
अब पिल्लर तयार भइसकेपछि सुरु भइहाल्छ।
सामानहरू तलैबाट रेडी गरेर होइन ल्याउनु भएको छ।
हजुर हजुर, म्याक्सिमम् चाहिँ तलैबाट रेडी गर्छ।
अब
त्यहाँ अब फिटिङ गर्ने कामहरू मात्रै रहन्छ।
हो, अब हाम्रो यो पिल्लर तयार भएपछि चाहिँ जोइन गर्ने काम हुन्छ,
हजुर, जोइन गरेर त्यो पाता बिछ्याएर रेलिङ लगाएपछि तयार भइहाल्यो।
त्यो त यहीँ गरिन्छ, यहीँ गरिन्छ।
हजुर, यहीँ हुन्छ यो।
त्यो सक्नलाई चाहिँ कति दिन लाग्छ तपाईँहरूलाई? अब तपाईँहरूकै काम हो होइन?
हजुर, हामीलाई सामान सबै रेडी भएपछि हामी 3 दिन 4 दिनभित्रमा सक्छौँ। सुरु गरेको 3-4 दिन भइसक्यो।
ओहो, भनेपछि हाम्रो यो पिल्लर रहेछ केही टाइम लाग्ने, त्यसपछि चाहिँ हाम्रो यो मितेरी पुललाई चाहिँ समय लाग्दैन।
हजुर हजुर, समय लाग्छ।
र यो रक गार्डन हस्तान्तरण गर्दा चाहिँ होइन यो मितेरी पुल पनि सकेको भए चाहिँ अझ धेरै होइन राम्रो हुन्थ्यो, धेरै नै राम्रो देखिन्थ्यो पनि होइन।
सकेको भए राम्रो हुन्थ्यो। हजुर हजुर हजुर,
दुईटा अब एसटिभी रोज गार्डन र रक गार्डनमा हस्तान्तरण गरेको दिन चाहिँ पुललाई पनि होइन ओपनिङ गरेको भए।
पुललाई पनि ओपनिङ गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो। अब त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ। एक साइडको चाहिँ लगभग रेडी भइसकेको छ, एक साइडको बन्नु बाँकी छ र बिचको कटेज पनि बन्नु बाँकी छ। त्यसले गर्दाखेरि अलिकति 1-1.5 महिना लाग्ला।
हाम्रो कटेज चाहिँ यस्तै तरिकाले होला नि दाइ यो छ?
यस्तो भन्दा पनि त्यो माथि धरान देखेको छेउको छ नि, त्यही डिजाइनको बन्छ यहाँ।
ए हजुर, ओहो, धरान लेखेको नजिकै रहेको त्यो भ्यू टावर होइन, त्यो जस्तो बन्नेछ।
हजुर हजुर, त्यस्तै बन्छ त्यो चाहिँ।
यो चाहिँ घर त घर स्टाइलको भयो नि त यो त होइन, यो चाहिँ घर स्टाइलको भयो।
हजुर,
हाम्रो मितेरी पुलको बारे पनि कुराकानी गऱ्यौँ यहाँ, किनभने दाईहरूबाट नै यो काम हुँदैछ, त्यही भएर पनि उहाँहरूसँग नै जानकारी लिएँ।
टुक्रा ठुलो भएन, टुप्पाको टुक्रा हाल्नु।
र यसरी रक गार्डनमा चाहिँ धेरै प्रकारको हामीले यो चौतारा होइन घरहरू यो चोटि चाहिँ भित्रिएको छ। अब नयाँ डिजाइनमा अब मलाई ठ्याक्कै नाम थाहा भएन, त्यो छ नि यो पर दुईटा नै नयाँ डिजाइनको भयो होइन।
यो चाहिँ अब यो विदेशी स्टाइलको अरे, नेपालमा चाहिँ लगभग पहिलोपल्टै होला यो आएको चाहिँ डिजाइन।
ओहो, बाहिर हो, यहाँ हामीले रक गार्डनमै पहिलोचोटि देखेको होइन।
हजुर हजुर हजुर
र त्यसै गरी यो पनि अब रक गार्डनमा नयाँ नै हो होइन।
हजुर
यसरी चौतारामा त मजाले देखेको, यो एउटा फलाइचामा त होइन, यहाँ त दुइटैमा राखेर हामी यो बाटो चाहिँ हिँड्ने बनाउँछौँ भन्दै हुनुहुन्छ।
हजुर, बिचबाट हिँड्ने, दुई साइडमा आराम गर्ने हुन्छ।
ओहो, र एकदमै नयाँ नयाँ डिजाइन, नयाँ नयाँ कन्सेप्टमा चाहिँ काम भइरहेको छ। र यहाँ दाइसँग कुराकानी गरेँ र जाँदा जाँदै दाइ तपाईँलाई हेरिराख्नु हुनेलाई के भन्नुहुन्छ? यहाँ रक गार्डनमा हुनुहुन्छ, रक गार्डनको यो यसलाई के काम भन्छ दाइ विशेष? हजुर, यो तपाईँहरू
यसलाई चाहिँ हाम्रो फेब्रिकेटर भन्छ, यसलाई स्टिल फेब्रिकेटर भन्छ।
स्टिल फेब्रिकेटर को काम चाहिँ यहाँ भयो, एसटिभी रोज गार्डनमा भयो, सबै तपाईँहरूले है?
फेब्रिकेटर। हजुर, यहाँ भएको जति सबै नै हामीले गरेको। हजुर, सुरुवातदेखि नै हामीले नै गरिरहेछौँ। सबै नै हाम्रै मार्फतै भइरहेछ अहिले।
र तपाईँलाई हेरिराख्नु हुनेलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यो उहाँहरूलाई के भन्नु, उहाँहरूकै सहयोगले बनेको हो यो जति पनि, उहाँहरूकै हौसला सहयोग त्यसैले बनेको हो, उहाँहरूको सल्लाह अनुसार पनि हो। र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छ हामी।
कस्तो बन्यो होइन, फेरि पनि कमेन्ट गरिदिनु होला होइन, र
हजुर, उहाँहरूले हजुर राम्रो नराम्रो उहाँहरूले छुट्याएर फेरि कमेन्ट गर्न सक्नुहुन्छ।
अझै पनि साथ सहयोग गरिदिनु होला।
हजुर,
दाईहरूको काम पनि कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो यहाँ भयो, झाँक्री दह भयो, अब मितेरी पुल पनि दाईहरू बाटै बन्दैछ, छिट्टै तयार हुँदैछ र यसरी काम हुँदैछ भन्न चाहेँ र दाईसँग कुराकानी गरेँ आज।
छिट्टै तयार हुँदैछ।
र हाम्रो यो कोबाट बनेको भनेर त दाईलाई थाहा छैन होला
मेरो नाम ठ्याक्कै थाहा छैन।
है, दाईलाई थाहा भएन दाताको नाम, तर उहाँहरू चाहिँ बनाइदिने हो होइन। त्यही भएर पनि यहाँ हर्क दाई, गोपाल दाई होइन, एकराज दाईलाई चाहिँ थाहा हुन्छ। दाईलाई पनि धेरै धेरै धन्यवाद दाई जानकारीको लागि होइन।
धन्यवाद।
काम हेर्दै हुनुहुन्छ, यहाँ काम धमाधम हुँदैछ भनेर जानकारी दिन चाहेँ। र एकदमै यो पनि नयाँ भनौँ यो घर, यो घरबाट चाहिँ बिचबाट हिँड्नुपर्ने हुन्छ। छेउछेउमा आराम गर्ने ठाउँ पनि छ यसरी। र दाताको नाम चाहिँ अब यहाँ अहिले राखिएको छैन, राखेको भए म वाचन गरिदिन्थेँ, तर छैन। त्यही भएर चाहिँ यहाँ दाईहरूलाई नै सोध्नुपर्ने हुन्छ। अहिले चाहिँ दाईहरू हुनुहुन्न भनेर पनि जानकारी दिन चाहेँ। धमाधम काम भइरहेको छ र म यो दृश्य देखाउँदै यहाँ पर जानेछु। र कस्तो बन्यो दर्शक महानुभाव, तपाईँहरू पनि हेरेर कमेन्ट गरिदिनु होला। रक गार्डेनमा दिनहुँ काम हुँदैछ भनेर जानकारी दिन चाहेँ। र यहाँ इन्टरलकहरू ल्याइरहेको छ, यहाँ पनि अब बाटोको काम हुन बाँकी छ। र यसरी एकदमै नयाँ डिजाइनमा यो चाहिँ यहाँ चाहिँ अब प्लान्ट चढाइने भनिएको छ। हेरौँ कस्तो चढ्नेछ, कस्तो लगाइनेछ। र यहाँ सानी राईबाट यहाँ तयार भएको फलाइछ। ओहो, र उहाँले चाहिँ यहाँ आफै नै यो फुल पनि रोप्नु भएको छ र सरी पनि सकेको छ भनेर देखाएँ मैले। ल, र विशेष गरी म यता चाहिँ किन आउँदैछु भने यहाँ दाताहरूले ल्याइदिनु भएको सुपारी थियो र रोप्नु भएको थियो र मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ भने अहिले केही समयको अन्तरालपछि आएको छु। ल, यो चाहिँ लेटाङबाट आउनु भएको हरूबाटै जस्तो लाग्छ यो ल्याइदिनु भएको। यसरी उहाँहरूले ल्याइदिनु भएको सुपारी चाहिँ यसरी रक गार्डेनमा मजाले सरेको छ, बढ्दैछ भनेर जानकारी दिन चाहेँ। ल, यसरी देखाउँदैछु, स्टेप स्टेपमा रोपिएको छ। अब भने चाहिँ म यो माछा पोखरी देखाउँछु। माछा पोखरीमा माछा, ओहो, यो चाहिँ कोही माछा एकदमै धेरै छ यहाँ चाहिँ। यो हाम्रो आराधनामा रहेको साल्पा पोखरीमा चाहिँ यति धेरै छैन, तर यहाँ चाहिँ दाताहरूले नै लगाइदिनु भएको एकदमै धेरै छ। त्यहाँ पनि दाताहरूले नै लगाइदिनु भएको, तर त्यति धेरै छैन किनभने ठाउँ पनि सानो छ, त्यही भएर पनि भन्न त्यहाँ चाहिँ भने जस्तो धेरै छैन। तर दाताहरूले त्यहाँ पनि थपिदिँदै हुनुहुन्छ। माछा सेतो, कोही माछा, लोकल सबै खाले नै छ, त्यो सानो खाले पनि छ भनेर जानकारी दिएँ। र यसरी यो फिस पाउन्डमा चाहिँ ल कमलको फुल पनि रहेको छ यहाँ पनि। यहाँ चाहिँ कसले ल्याएर राख्नु भएको कमलको फुल भनेर त थाहा छैन, यहाँ दाईहरूले नै होला यसरी। र रक गार्डनमा चाहिँ नयाँ एउटा फेरि घर आएको छ भनेर पनि जानकारी दिएँ। र आज चाहिँ विशेष गरी यो नुन बोकेको ढाकर राख्ने प्रतिमा राख्ने ठाउँ चाहिँ तयार हुँदैछ र टाली पनि लगाइसकिएको छ। र भोलिको दिनमा त्यहाँ अब प्रतिमा ल्याएर राखेपछि पनि त्यहाँको जानकारी दिने नै छु भन्दै आज चाहिँ रक गार्डनको दृश्य यति नै देखाएँ। रक गार्डन निकै ठुलो छ, पुरै देखाउन त गाह्रै गाह्रै पर्छ। र यहाँ यो सिधा चाहिँ बुढा सुब्बा मन्दिर राखिएको छ। म यसरी देखाएँ। यो सुरुवाती दिनमा ल्याउँदादेखि नै जानकारी दिएको, अहिले चाहिँ यहाँ राखिसकिएको छ। र यहाँ माथि चाहिँ सरसफाइको काम भइरहेको छ। रक गार्डन हस्तान्तरणको दिन नजिकिँदै छ, त्यही भएर पनि यहाँ सबैजना व्यस्त हुनुहुन्छ। कस्तो बन्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। अझ यस्तो भए यस्तो गरे अझ राम्रो हुने थियो जस्तो लाग्छ भने कमेन्ट गरिदिनु होला। म यहाँ दाईहरूसँग पनि कुराकानी राखिदिनेछु भन्दै यो सुन्दर दृश्य देखाउँदै रक गार्डनमा चाहिँ धेरैभन्दा धेरै यो संरचनाहरू पनि रहेको छ भनेर जानकारी दिन चाहेँ। र यहाँ देख्न सक्नुहुन्छ, तर एउटै कलरको एउटै स्टाइलको रहेको छ, त्यही भएर पनि एकदमै सुन्दर देखिन्छ। र आज चाहिँ यति नै जानकारी दिएँ रक गार्डनको बारेमा। भोलिको दिनमा पनि आउने नै छु र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।